पूर्वी नवलपरासीकी राधा बस्यालको ओठमा देखिने यो मुस्कान क्यान्सर रोगको भित्री पीडा भुलेर प्रस्फुटित भएको हो। उमेरले भर्खर 27 वर्ष पुगेकी उनी स्तन क्यान्सरले पीडित छिन्। विवाह बन्धनमा बाँधिएको 2 महिनापछि स्तनमा सामान्य दुखाइ महसुस भएपछि अस्पताल पुगेकी राधालाई जाँच गर्दा चौथो चरणको क्यान्सर देखियो।
एकदमै त्यो किमो चढाउँदाको पल त म अहिले पनि सम्झन एकदम डर लाग्छ कि जस्तो मैले किमो चढाउँदा जस्तो मैले ऐना हेर्दै हेरेन मेरो अनुहारको कस्तो भने यस्तो छाम्दाखेरि यहाँ पनि चिल्ले हुने, यहाँ पनि चिल्ले हुने होइन। अनि यो परेलाहरू पनि त्यो थिएन कि यो पुरै झऱ्यो कि मेरो त्यो दोस्रो किमोको पालामा चाहिँ पुरै सक्यो। सकेपछि त एक दिन यस्तो बाथरुममा गएर ऐना हेरेको थिएँ होइन, एकदम डर लाग्यो।
राधाले जब क्यान्सर लागेको थाहा पाइन्, बाँच्छु भन्ने लागेको थिएन। स्तनको क्यान्सरको शल्यक्रियासँगै किमोथेरापी गर्न थालेपछि राधा क्यान्सर मुक्त भएकी हुन्। परिवारको साथ सहयोग र औषधि उपचारको राम्रो प्रभाव देखिएपछि राधाको जीवनमा नयाँ आशा पलाएको छ।
अब केही पनि छैन, अब चाहिँ रिपोर्ट राम्रो आएको छ, सन्चो भयो भनेर। जस्तो कि सिए क्यान्सर चाहिँ 5देखि 35सम्म हुन पर्ने रहेछ सिए भन्ने होइन। त्यो टेस्टमा चाहिँ मेरो 22.5 भनेको चाहिँ नर्मल एकदम राम्रो रिपोर्ट हो भनेर भन्नुभएको छ डक्टरहरूले।
आफै जटिल रोगबाट पीडित भएपछि एकल प्रयासमा राधा क्यान्सर सचेतना फाउन्डेसन बनाएर उनी स्तन क्यान्सर विरुद्धको अभियानमा लागेकी छिन्। क्यान्सर रोग जितेर पुनर्जीवन पाएका राधा जस्तै थुप्रै उदाहरण छन्। बेलैमा पहिचान भयो भने क्यान्सर सहजै निको पार्न सकिन्छ। नवलपुरबाट धनु भूषालको रिपोर्ट।